यो चाहिँ मेरो घर हो है, म बस्ने घर बागलुङ भकुण्डे भन्ने ठाउँको। र घर पछाडिपट्टि देखिएको चाहिँ त्यो चुचो छ नि त्यो गुर्जा हिमाल। त्यसपछि यो धौलागिरी हिमाल यस्तो देखिन्छ। त्यसपछि आडाको मानापाठी भयो होइन। यस्तो सिनहरू आज एकदम खुलेको छ राम्रो। यो चाहिँ माछापुच्छ्रे यस्तो सिनहरू छ। तपाईँहरू पनि अब यो मनाउन सक्नुहुन्छ। एकदम यो धौलागिरीको चाहिँ एकदम राम्रो देखिन्छ है सिनलाई अझ। र यो घर चाहिँ ऊ र तपाईँहरू चाहिँ यस्तै कोडोबारी छ, यो रक्सी बनाउने खाने यो गर्ने सबै। र यो चाहिँ कोडो चाहिँ मा रोग लागेर यसो उपचार भइरहेछ। यो चाहिँ ऊ पिँडालु पनि छ। अब यसको मनोरञ्जन चाहिँ लिन आउन सक्नुहुन्छ। अनि यस्तो चाहिँ यस्तो छ। र यो तलको यो हाम्रो गाउँको चाहिँ मुखिया घर भन्ने हो। ठुलो तिनटाले घर थियो, अहिले भड्काएर यस्तो गरेको छ। यहाँका अङ्कलहरू अहिले उसमा हुनुहुन्छ, पोखरा लामा चौरमा बसाइ सर्नुभयो। ल चाहिँ यस्तै यो अन्नपूर्ण पल्लो निलगिरी भेष यस्तो चाहिँ छ है। माछापुच्छ्रे पनि छ होला यस्तो छ माछापुच्छ्रे यो चाहिँ छ। यस्तो राम्रो सिन तपाईँहरू चाहिँ। ए यो चाहिँ निलगिरी, यो चाहिँ मानापाठी हिमाल, यो धौलागिरी, यो मेरो घर यस्तो चाहिँ छ। ल घर भयो है त। र तपाईँ यताबाट हेरेर सर चाहिँ अब बिस्तारै यो पारी गएपछि भ्यू टावर भकुण्डेको यस्तो छ। भ्यू टावरमा चाहिँ गएर पनि थुप्रो सिनहरू सनराइजहरू हेर्न सकिन्छ, सूर्योदय। अनि त्यहाँ जानलाई चाहिँ पैदल ट्रेकिङ गर्नुपर्छ। होइन, त्यति रमाइलो ठाउँ चाहिँ छ। थुप्रै गाउँ देखिन्छ त्यहाँबाट। अब डमेक, त्यसपछि गाजाको दह, त्यसपछि अनि घुम्टेको लेक लगायत थुप्रै कुस्मी सेरा, अर्देवा, जैडी, छिस्टी जग्गा ठाउँहरू चाहिँ र कुस्मा बजारहरू सर देखिन्छ। त्यसो चाहिँ छ। अब यसबाट यस्तो रहेको हुनाले यस्तो यो सिन हेर्नलाई चाहिँ तपाईँ आउनु होला।